दर्शकवृन्द नमस्कार। ओली पक्राउ पर्ने भएपछि एमालेका नेता महेश बस्नेतको चल्यो रुवाबासी। दर्शकवृन्द, सरकारले महेश बस्नेतको चेतावनी प्रतिशोध साधे ठूलो मूल्य चुकाउनु पर्ने छ। मन्त्री घिसिङद्वारा विद्युत भार प्रेषण केन्द्रको अनुगमन, निष्पक्ष र धाँधलीरहित निर्वाचन गराउन सरकार तयार छ, सञ्चार मन्त्री खरेलको भनाई। चुनाव सम्बन्धी सर्वपक्षीय सामान्य ढिलाइ, राष्ट्रपतिको पहल कुर्दै सरकार र दलहरू। दर्शकवृन्द, 17 गतेदेखि हराएकी बालिकाको हत्या शव भेट्यो गाडिएको अवस्थामा प्रधानमन्त्री र गृहमन्त्री भेटेर परिसर पुगेका थिए सुदन गुरुङ। दर्शकवृन्द, सगरमाथा खुम्बु क्षेत्रमा असोजको तेस्रो हप्तामै भयो हिमपात। काठमाडौँ जाँदै गरेको भ्यान मकवानपुरमा मोटरसाइकलसँग ठोकियो। के भयो त क्षति, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र विपद जोखिम न्यूनीकरण राष्ट्रिय परिषदको बैठक बस्दै यस्ता छन् छलफलका एजेन्डाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले पक्राउ माग गर्दै जेनजी समूहको प्रतिनिधि सुदन गुरुङले प्रहरी परिसरमा दिन गएको जाहेरी दर्ता भएन। सोमबार बेलुका उनी प्रहरी परिसर काठमाडौँ जाहेरी लिएर पुगेका थिए। एक प्रहरीले दिएको जानकारी अनुसार सुदन गुरुङ जाहेरी लिएर दर्ताका लागि पुगेका थिए, तर प्रहरीले दर्ता गर्न मान्नन्। प्रहरीले सरकारको लिखित आदेशपछि मात्रै जाहेरी दर्ता गर्ने अडान राखेको थियो। अहिले उजुरी दर्ता गरेर अघि बढाउन झनै मुठभेड निम्ताउने भएको भन्दै प्रहरीले जाहेरी लिन नमानेको ती अधिकारीले बताएका छन्। गुरुङ सहितको टोलीले त्यसअघि प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याललाई पनि भेटेको थियो। प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पनि काम गरिरहेको भन्दै अहिले त्यसको प्रतिवेदन नआउन्जेल जाहेरी दर्ता नहुने जनाएको थियो। गुरुङले त्यसपछि सामाजिक सञ्जालमा एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक अभियान चलाएका छन्। दर्शकवृन्द, स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले भेटेर परिसरमा पुगेका थिए अभियन्ता सुदन गुरुङ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेत वर्तमान सरकारले प्रतिशोधको राजनीति नगर्न कडा चेतावनी दिएका छन्। नेता बस्नेत सामाजिक सञ्जाल मार्फत आफू र आफ्ना विचार मन नपराउने व्यक्तिहरूलाई तारो बनाउने, घरमाथि आक्रमण गर्ने प्रयास गर्ने र फरक विचार राख्नेहरूलाई गिरफ्तार गर्ने जस्ता अनावश्यक हरकत गरे सरकारले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनले विशेष गरी सुदन गुरुङ उनका मतियार र निजी कम्पनी जस्तो बने गृह मन्त्रालय भन्दै आक्रोश पोखेका छन्। बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, आफूले मन नपरेको व्यक्तिले घरमाथि आक्रमण गर्ने र फरक विचार राख्ने व्यक्तिहरूलाई गिरफ्तार गर्ने भनेर सोसियल मिडियामा ट्रेन्ड चलाउने, मिडिया ट्रायल गर्ने अनि प्रहरी प्रशासन डेलिगेसन गएको नाटक गर्ने सुदन गुरुङ यसका मतियार र यिनीहरूको निजी कम्पनी जस्तो बन्यो गृह मन्त्रालयले प्रतिशोध साधेर अनावश्यक हरकत गर्यो भने ठूलो मूल्य चुकाउनु पर्नेछ। यो हेक्का राखेर कदम चाल्न हुन सरकारले भन्न चाहन्छु। दर्शकवृन्द, केपी ओली शर्माले पक्राउ गर्न एरेस्ट केपी ओली सामाजिक सञ्जालमा अभियान नै चलाएपछि महेश बस्नेतको होस उडेको छ भने रुवाबासी नै चलेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले हालका दिनमा देशभरि छिनछिनमा बत्ती जाने समस्या समाधानको लागि नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूलाई कडाइका साथ निर्देशन दिएका छन्। सोमबार साँझ काठमाडौँको शिवचुटार स्थित केन्द्रको अनुगमन क्रममा मन्त्री घिसिङले देशको विद्युत उत्पादन, प्रसारण, वितरण प्रणालीका अवस्था, ग्रिड सञ्चालन, विद्युत माग र आपूर्ति व्यवस्थापन, विद्युत निर्यात तथा बाढी र पहिरोबाट क्षति पुगेका विद्युत आयोजनाहरूको अवस्थाबारे विस्तृत जानकारी लिएका छन्। अत्याधिक गुनासो आएका छिन छिनमा बत्ती जाने समस्या समाधानका लागि मन्त्री घिसिङले प्राधिकरण अधिकारीहरूलाई तत्काल कदम चाल्न निर्देशन दिएका छन्। उनले विद्युत प्रणालीलाई अझ सुधार र व्यवस्थित बनाउन विभिन्न नीतिगत र प्राविधिक सुधारको आवश्यकता औल्याएर यसका लागि उनले 3 चरणमा सुधारको योजना बनाउने कुरा गरे, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन। मन्त्री घिसिङले बाढी र पहिरोको कारण क्षति भएर संरचनाहरू शीघ्र मर्मत गरी विद्युत आपूर्ति पुनः सुरु गर्न आवश्यक कदम चाल्न प्राधिकरणलाई निर्देशन दिएका छन्। उनले प्राधिकरण सबै कार्यालय तयारी अवस्थामा राख्न र छिटो कार्यान्वयनका लागि दबाब दिन आग्रह गरेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अन्तरिम सरकारले 21 फागुन निर्वाचन मिति तोकिसकेको छ। राजनीतिक दलभित्र भने संसद विघटन, अन्तरिम सरकार गठन र चुनावी घोषणा कसरी लिने भन्ने वैचारिक दृष्टिकोणमा प्रस्ताव नहुँदा अलमल लम्बिँदै गएको छ। राजनीतिक दलहरूको सरकारले औपचारिक संवाद भने गरेको देखिएको छैन। यही सन्दर्भमा सूचना प्रविधि तथा सञ्चार मन्त्री जगदीश खरालले कान्तिपुरसँग यस्तो कुराकानी गरेका छन्। यो सरकारले गठन नै निर्वाचित गर्ने उद्देश्यले भएको निर्वाचनका स्टेक होल्डर राजनीतिक दल पनि हुन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट सरकार गठन गर्दा नै 21 फागुन निर्वाचन मिति तोकिएको छ। सरकारको मूल म्यान्डेट सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र तोकिएको अवधिमा निर्वाचन गरेर निर्वाचित सरकारले सत्ता हस्तान्तरण गर्ने हो। आन्दोलन क्रममा जनधनको क्षति र जेनजी आन्दोलन क्रममा भएको बल प्रयोग छानबिन गर्ने जिम्मेवारी पनि सरकारलाई छ। सरकारले बाढी पहिरोको विपत्तिमा राहत पुनर्स्थापना लगायत कामको जिम्मेवारी पाएको छ। मौसमजन्य विपदका क्रममा नागरिकको सहयोगमा सरकार राम्रै काम गर्न सफल भएको उनले बताएका छन्। सानो आकारको मन्त्रीपरिषद बनाएपछि निर्वाचन आयोगसँग निरन्तर छलफल चलिरहेको छ र राष्ट्रपतिले निश्चित मिति नै तोकेर सरकार गठन गरेकोले निर्वाचन आयोगसँग समन्वय गरेर सरकारले काम गरिरहेको छ। सुरुदेखि नै सरकारले यसलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। स्वतन्त्र, निष्पक्ष, धाँधली रहित निर्वाचन गराउन सरकार तयार छ। निर्वाचन आयोग र सरकार दुवैले आआफ्नो स्थानबाट तयारी गरिरहेको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, चुनावका लागि राजनीतिक वातावरण बनाउन राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीमध्ये कसले सर्वपक्षीय बैठक बोलाउने भन्ने विषयमा अन्यल बढेको छ। काङ्ग्रेस, एमाले, माओवादी लगायत राजनीतिक दलले चुनावका लागि सर्वपक्षीय सहमति जुटाउन राष्ट्रपति पौडेल अपेक्षा राखेका छन्। राष्ट्रपति पौडेल भने कार्यकारी प्रमुखको हैसियतले प्रधानमन्त्रीले यस्तो पहल कदमी लिनुपर्ने पक्षमा छन्। यता प्रधानमन्त्री कार्कीमाथि आन्दोलन भावना विपरीत अघि नबढ्न दबाव छ। आन्दोलनले तिरस्कार गरिसकेका नेता नै सरकारले बोलाएको सर्वपक्षीय बैठक उपस्थित भइदिँदा झनै वातावरण बिग्रिने हो कि भन्ने सरकार सशङ्कित देखिन्छ। यदि दुविधाबीच राष्ट्रपति पौडेल औपचारिक आह्वान नगरे पनि समयमै निर्वाचन सम्पन्न गर्न उनले राजनीतिक दलको नेतासँग अनौपचारिक संवाद तीव्र पारेका छन्। उनले कार्यकारी प्रमुख रूपमा प्रधानमन्त्री कार्कीलाई दलहरूसँग अनौपचारिक छलफल अघि बढाउन आग्रह समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, एउटा दुःखद खबरतर्फ लागौँ। बर्दियामा एक बालिकाको हत्या गरी शव गाडीको अवस्थामा फेला परेको छ। गेरुवा गाउँपालिका 5 झप्जे गाउँकी 10 वर्षीय एन्जला भनिने भारतीय देउवाको शव गुडी खोलाको किनारमा गाडीको अवस्थामा फेला परेको हो। एन्जलको शव घरदेखि झन्डै 2 किलोमिटर उत्तरमा खोजी गर्ने क्रममा सोमबार दिउँसो फेला परेको इलाका प्रहरी कार्यालय राजपुरा डिएसपी कमिन्द्र सिंह बोराले जानकारी दिनुभएको छ। दर्शकवृन्द, एन्जल असोज 17 गते दिउँसो गणेशपुर स्थित आफन्त घरमा बिहेमा सहभागी हुन गएकी थिइन्। त्यहाँ पुगेपछि उनी पुनः कपडा फेरेर आउँछु भन्न घरतर्फै फर्केकी एक स्थानीयले बताए। जिन्स लगाएर गएकाले त्यहाँ पुगेपछि आमाले फोन गरेर कपडा फेर्न आउँछु भनेर साइकलमा फर्केकी उनी त्यही दिनदेखि बेपत्ता भएकी थिइन्। बेलुकासम्म घर नफर्किएपछि एन्जलको बुवा प्रकाश देउवाले राति 9:15 बजीतिर प्रहरीलाई खबर गरेका थिए। दर्शकवृन्द, डिएसपी बोराका अनुसार खोजी गर्ने क्रममा असोज 18 गते दिउँसो गोरुवा गाउँपालिका 5 मूलपानी गुडी खोला क्षेत्र एन्जलको प्रयोग गरेको साइकल फेला परेको थियो। स्थानीय र प्रहरी मिलेर मूलपानी क्षेत्रको एउटा इन्टेकको पानी सुकाएपछि एन्जलको पहेँलो रङको साइकल फेला परेको थियो। त्यसपछि प्रहरी स्थानीय मिलेर आसपासको झाडी सफा गर्दा एन्जल लगाउने चप्पल फेला परेको डिएसपी बोराले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हरेक वर्षको असोज अन्तिम हप्तामा हिउँ पर्ने सगरमाथा क्षेत्रमा यस वर्ष असोजको तेस्रो हप्तामा हिउँ परेको छ। सोलुखुम्बुको नाम्चे बजारदेखि गोके दिङबेचे र फोर्चेसम्मको बाटोमा पर्यटक, व्यापारी, स्थानीय चहलपहल हुने क्षेत्रमा हिउँ परेपछि खुम्बु क्षेत्र सेतामय भएको छ। यस क्षेत्र असोजमा हिउँ पर्नु दुर्लभ मानिन्छ। यसपटकको असोजको हिमपातले स्थानीय व्यवसायी र आरोहण टोली प्रभावित भएका छन्। अस्ति आइतबार बिहानदेखि सुरु भएको ठुलो वर्षापछि सोलुखुम्बु, खुम्बु, पासाङ लामो गाउँपालिकाको नाम्चेभन्दा माथिल्लो क्षेत्रमा हिउँ परेको छ। लगातारको वर्षा र हिमपातले देङचेङ, लाम्बुचे, फेर्चे र गोक्यो क्षेत्र सेतामय बनेको स्थानीय पासाङ शेर्पाले जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सिन्धुलीबाट हेटौँडा हुँदै काठमाडौँतर्फ जाँदै गरेको भ्यान विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकलसँग ठोकिँदा दुर्घटना भएको छ। मङ्गलबार आज मकवानपुरको बागमती गाउँपालिका 4 बुद्ध चोक नजिक दुर्घटना भएको ना 52 प 5598 नम्बरको पल्सर मोटरसाइकल र मध्य प्रदेश 02 01 ज 0072 नम्बरको इबी भ्यान आपसमा ठक्कर खाएका हुन्। घटनामा घाइते भएका सबैले प्राथमिक उपचारपछि हेटौँडा अस्पताल रिफर गरिएको प्रहरीले जनाएको छ। दुर्घटना कारण र घाइतेहरूको अवस्थाबारे थप विवरण प्राप्त हुन बाँकी रहेको छ।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आज बिहान 11:30 बजे बस्ने गरी राष्ट्रिय परिषद बैठक आह्वान गरेकी छन्। प्राधिकरण कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टका अनुसार राष्ट्रिय परिषद बैठक राहतका कार्यालय प्रभावकारी बनाउने, बाढी पहिरोका कारण क्षति भएका संरचना पुनर्निर्माण, अस्थायी तथा स्थायी वासस्थान व्यवस्था लगायत विषय महत्त्वपूर्ण निर्णय गर्नेछ।